सो हेलो नमस्ते everyone, welcome back to my mini vlog. अनि गाइज, मैले चाहिँ भिडियो पोस्ट नगरेको नि 2 हप्ता जति भइसकेको रहेछ, त्यसको लागि I am really sorry. किनभने बिचमा केही दिन अगाडि चाहिँ मेरो एक्जाम्सहरू चलिरहेको थियो, त्यसैले चाहिँ मैले एक्जामको बिचमा भ्लग नबनाउने निर्णय गरेको थिएँ। तर आज लास्ट दिन भएकोले चाहिँ मैले आज भ्लग बनाउँदैछु। आज बिहानै उठेर मुख सुख धोएर फ्रेस भएर चाहिँ म चाहिँ दिमागमा केही नघुसे नि पढ्न बसिरहेको छु, किनभने मलाई पनि त पास हुनु छ नि त। एकछिन पढिसकेपछि चाहिँ ड्रेस सेस लाएर रेडी भयो, किनभने मलाई एक्जाम दिन पनि त जानु छ नि त, पढेर मात्र त भएन। रेडी भइसकेपछि चाहिँ मैले बज्यैलाई बाई भनेर बहिनीसँगै एक्जाम दिन गएँ। अनि आज चाहिँ बिहानै घाम झलमल्ल लागिसकेको थियो, त्यसले गर्दा चाहिँ मौसम पनि यस्तो राम्रो भएको थियो नि। के गर्नु गाइज, मौसम जस्तै मेरो एक्जाम पनि राम्रो भइदिए कति राम्रो हुन्थ्यो। अलि अगाडि गएर हेर्छु भनेको त सबै चिने चिने जस्तो लाग्छ है। अनि कतिको पढ्यो भनेर सोधेको त एउटाले चाहिँ पुरै किताबभरि च्यातेर चिट लगेको, अर्कोले ज्यामिति बक्समा, अर्कोले ट्र्याकभित्र हालेको। यतिको दिमाग गाइज यिनीहरूले पढाइमा लाभ त फर्स्ट आउँथ्यो होइन। अनि तिलक साथीलाई चाहिँ चिटले नपुगेर पुरै मन्दिरमा हात जोडेर प्रार्थना गर्दैछन्। अनि गाइज आफू चाहिँ सोझो पऱ्यो, त्यसैले चिट चाहिँ केही ल्याइ होइन। ल गाइज, अब चाहिँ हामी एक्जाम दिन जान्छौँ। फाइनली गाइज, हामी चाहिँ एक्जाम भ्याएर पनि आइसकेको छौँ। अनि केटाहरूलाई चाहिँ सोधेको होइन एक्जाम कस्तो भयो भनेर, केटाहरू त सिधै फर्स्ट आउँछु भन्छन् यार। म त पुरै सुनेर छक्क परेँ नि एकछिन त। अनि पछि राम्रोसँग सोध्छु भनेको त सिधै लास्टबाट फर्स्ट आउँछु भन्छन् यार। अनि त्यसपछि चाहिँ यसो केटीहरूसँग एकछिन गफ हानेर तिलक साथी र म चाहिँ नास्ता खान आयौँ होइन। हाम्रो तिलक साथीले गम्भीर भएर कसको बारेमा सोचेको होला?
म यो संसारमा के गर्नु आएको, न पैसा छ न केटी छ।
एकछिनमा चाहिँ हामीले अर्डर गरेको नास्ता पनि आउँछ। अनि हामी चाहिँ नास्ता खानतिर लाग्छौँ। फर्स्टमा चाहिँ तिलक साथीले खान्छन्, तिलक साथीलाई चाहिँ मिठो लाग्छ गरे। अनि त्यसपछि चाहिँ मैले पनि खान थाल्छु, मलाई पनि मिठो लाग्छ। अनि एकछिनमा चाहिँ हामीहरू खानासाना खाएर घरतिर जान्छौँ। अनि हजुरहरू आजको मेरो मिनी भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। And bye.